बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त।
पार्टीको नजिकैको आसेपासे राखेर यो जति अरबौंको बक्यौता उठाउनु पर्ने हो त्यो नउठाउने प्रपञ्च जस्तो लाग्छ।
अङ्ग्रेजसँग लडाइँ गरेर नेपाली वीर भएको थियो नि, हो त्यसरी घुयेन्द्रमा ढुङ्गा राख्ने हो, हान्ने हो, घुयेन्द्र बनाएर ल्याउने हो। अब
बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्नु सक्नु पर्थ्यो। यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्ने छौँ, गाड्ने छौँ।
सिंहदरबार र बालुवाटारभित्र बसेर आज बानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। कुलमान बालेन हिरा हो,
जुन तरिकाले नेपाली नागरिकको धैर्यताको सीमा कहाँ छ भनेर राज्यले, यो दुई दलको संयन्त्रले, यी ठुला दुई दलले हामीलाई जसरी रैतीको रूपमा हेरेको छ त्यसको बाँध फुटाउन अब नेपाली जनता पनि लाग्नुपर्छ। हामीलाई पटक पटक त्यही पात्र, त्यही ढुङ्गी पात्र, त्यही प्रवृत्ति, त्यही चरित्र भएसम्म देशको विकास चाहिँ हुँदैन।
अब अस्ति नै के के गर्दाखेरि शून्य आयो अरे उहाँको काम भनेर भन्थ्यो। हामी जनताबाट लियोस् क्या त्यो कुरा, शून्य ल्याउनु पर्छ कि हजार ल्याउनु पर्छ कि लाखौँ ल्याउनु पर्छ, हामी जनताले दिने हो नि, दिने हो। बालेनको लागि नि साथ दिने, यसै गरी आन्दोलनमा आउने हो।
दर्शकवृन्द, हामी तपाईँलाई बानेश्वरको दृश्य देखाइरहेका छौँ। अहिले कुलमान घिसिङको समर्थनमा यहाँ धेरै युवाहरूको उपस्थित रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, कोही राजनीतिक झन्डा लिएर आएका छन् भने कोही स्वतन्त्र रूपमा आएका युवाहरूको यो जमात तपाईँले देखाइरहेका छौँ। हामी धेरै सङ्ख्यामा मानिसहरूको यहाँ उपस्थित छ र कडा सुरक्षा नेपाल प्रहरीले गरिरहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको सुरक्षाकर्मीहरूको यो घेरा तपाईँ देख्न सक्नुहुन्छ।
काम गर्ने मान्छेलाई यो सरकारले नचिनेको दिदी, कुलमान, बालेन, अर्क गोपी।
नचिनेको कहाँ चिनेको, कहाँ चिने त, खोइ कहाँ चिने त? चिने भए सधैँ खुट्टा तान्छ।
जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्।
22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्कालोमा राख्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ।
आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
कुलमान हटेका छन्, जबकि उनको 5 महिना पनि छैन कार्यकाल सकिन, 4.5 महिनाको कार्यकाल सकिँदा यो बिचमा त्यो उत्पात के हुन लागेको थियो र अर्को व्यक्ति चाहियो, उहाँलाई किन हटाउनु परेको थियो?
4.5 महिना,
बालन शाहलाई प्रशासनिक अधिकृत दिएन, कुलमानलाई बर्खास्त गर्यो, गोली हान पनि भन्ला। त्यो भन्यो भने अब जागिरीको जवानले उडाउनु त पर्ला, मान्छे पाइ होइन माथि उडाउनु होला भनेको थियो। प्रशासनिक अधिकृत पठाउनु पर्छ, पठाउन भोलि महानगरभरि सबै उठ्छन्, ओलीको कठालो हामी देशै उठ्छौँ। अब
होइन, प्रशासकीय प्रमुख पठाएन भने म एक हप्तामा सडकमा उत्रिन्छु भनेर मेयर साहबले च्यालेन्ज दिनुभएको छ यो सरकारलाई।
मेयर साहब मात्र उत्रिने, हामी नउत्रिने, हामी लाग्नु पर्यो नि। मेयरको साथ हामीले दिने हो।
खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थप्देऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनु पर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ। बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ। अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइडमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर आएको हामी।
होइन, कर्मचारी नै बनाउने कि अब त कुलमान घिसिङलाई मन्त्री बनाउने भनेर यो भिड आएको छ भनिरहेको छ।
अब मन्त्री पनि बनाउने हामी जस्तै जनताले नै गर्ने त हो नि। अब अस्ति नै के के गर्दाखेरि शून्य आयो अरे उहाँको काम भनेर भन्थ्यो। हामी जनताबाट लियोस् क्या त्यो कुरा, शून्य ल्याउनु पर्छ कि हजार ल्याउनु पर्छ कि लाखौँ ल्याउनु पर्छ, हामी जनताले दिने हो नि, हामीले गर्ने हो क्या।
भनेपछि
हामीलाई दियोस् क्या, हामीलाई दियोस् न ठाउँ, हामीलाई दियोस्।
मन्त्री परिषदले 0 नम्बर दिएको तपाईँलाई चित्त बुझेको छैन?
बुझेको छैन हामीलाई।
कति नम्बर पाउनु पर्ने हो कुलमान घिसिङज्यूले?
उहाँले त 100मा 100 पाउनु पर्ने हो नि, 100मा 100 पाउनु पर्ने हो।
के भएको त?
उहाँले के शून्य आउने काम गरेको छ? त्यत्रो 22 घन्टा 24 घन्टा लोड सेडिङ हुँदाखेरि त्यो लोड सेडिङ हटाएर प्राधिकरण घाटामा गएको प्राधिकरणलाई पुनर्नाफामा ल्याएर हरेक नेपाललाई, नेपाली जनतालाई उज्यालोमा राख्ने मान्छेको शून्य हुन्छ?
हुनुहुन्न,
छैन, हामी छैन, हामी छैन, छैन।
किन खुसी हुनुहुन्न? समृद्ध नेपाल, सुखी नेपाल।
यो भ्रष्ट नेताहरूबाट हामी खुसी छैन, कदापि छैन।
मेयर बालेन शाह पनि उहाँको कर्मचारीहरूले 3 महिनादेखि तलब पाउनु भएको छैन।
हजुर।
अब म पनि सडकमा आउँछु भनिराख्नु भएको छ, जनताले कसरी हेर्नु भएको
ए उहाँको लागि हामी साथ दिने हो, बालेनको लागि नि साथ दिने, यसै गरी आन्दोलनमा आउने हो।
छ?
बरु पानी मात्रै खाएर भयो नि देश र जनताको लागि बोलिदिने हो, गर्ने हो।
गर्ने हो पार्टीको जसरी खानासाना होइन
हजुर हो। पर्दैन, पर्दैन, कुनै पार्टीको झोले बनेर हिँड्दैन।
गर्छ।
स्वतन्त्र एउटा आम नागरिक, नेपालको जनता नागरिक भएर बोल्ने हो कुरा। भएका भ्रष्ट कूटनीतिक भ्रष्टहरूलाई औँला उठाएर त्यसको छातीमा अब गोली छैन हामीसँग, लात हान्ने हो, खुकुरी हान्ने हो, लट्ठी हान्ने हो। अङ्ग्रेजसँग लडाइँ गरेर नेपाली वीर भएको थियो नि, हो त्यसरी घुयेन्द्रमा ढुङ्गा राख्ने हो, हान्ने हो, घुयेन्द्र बनाएर ल्याउने हो।
हो,
अब
काम गर्ने मान्छेलाई यो सरकारले नचिनेको दिदी। कुलमान, बालेन, हर्क, गोपी।
नचिनेकै हो, कहाँ चिनेको, कहाँ चिने त, खोइ कहाँ चिने त? चिने भए सधैँ खुट्टा तान्छ, सधैँ खुट्टा तान्छ, कतिचोटि हटाउने गर्छ यिनीहरूले। अनि हामी जस्तो जनतालाई आक्रोशित बनाउने हो कि होइन भन्नु न? हामीलाई लु यसले राम्रो गरिदिएको भए हाम्रो घरमा हामीलाई एक डोको घाँस काट्यो भने हाम्रो कामै हुन्थ्यो, हो कि होइन भन्नु त? एक कोदालो खन्यो भने कामै हुन्थ्यो, हामी यो सडकमा उत्रिनु पर्थ्यो त।
अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा त्यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका। पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी त्यो श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छ।